हामीलाई दाताबाट प्राप्त रकम 65,43,400, 65,43,405 रुपियाँ। खानाको लागि प्राप्त रकम 2,36,742 रुपियाँ। पहिलाको हाम्रो ब्यालेन्स पहिलाको हामीसँग 8,25,262 रुपियाँ थियो। टोटल भयो 76,50,709 रुपियाँ भएको थियो। त्यसबाट पाइप खरिद गरेको रकम रु 63,76,673 रुपियाँ। त्यसै गरी खाना खर्च अन्य हामी खानाको विभिन्न यही कोका प्रोजेक्टको लागि हामीले विभिन्न खर्चहरू गरेको 6,63,716 रुपियाँ। जम्मा खर्च 70,40,398 रुपियाँ हामीको जम्मा खर्च भयो। त्यसै गरी जम्मा रकम हामीसँग 76,05,709 रुपियाँ र टोटल हामीसँग यो खर्च प्राप्त रकम यतिबाट खर्च हाम्रो 70,40,398 रुपियाँ कटाएर 89 रुपियाँको 98 रुपियाँ कटाएर बाँकी हामीसँग अहिलेसम्म रहेको आज 2081 12 4 गतेसम्म सर यहाँ तपाईँहरूलाई फेरि अलिकति मैले यहाँ मेयरज्यूको फोन आएर यहाँ तपाईँहरूलाई कन्फ्युज हुनुभयो। यहाँ हाम्रो अहिले जम्मा रकम खर्च 70,40,379 कटाएर हामीसँग अहिले बाँकी रहेको 5,65,320 रुपियाँ हामीसँग बाँकी छ। र दाताहरूले दिनुभएको खरिद गरेर हामीलाई पाइप दिनुभएको छ, त्यो चाहिँ 362 थान दिनुभएको छ। त्यसको हिसाब गर्दाखेरि हामीले 6,600 एउटा पाइपको 6,635 रुपियाँले गर्दाखेरि 24,01,722 रुपियाँ भएको छ। र यहाँ हामीसँग पहिला हाम्रो जो यो महिनाको भयो, यो अब योभन्दा पहिलाको महिनाको डिटेल मैले यहाँ लेख्छु। हामीले जम्मा अहिले जम्मा पुरानो नयाँ गरेर हामीले पाइप किनेको हामीसँग प्राप्त भएको रकम 1,85,55,001 रुपियाँ भएको छ। दाताबाट पाइप आएको, दाताले पाइप किनेर खरिद दिनुभएको 45,50,924 रुपियाँ भएको छ। त्यसै जम्मा हाम्रो अहिलेसम्म कोका भाग 2 मा मङ्सिरको 11/5 देखि 12/4 सम्म हामीले प्राप्त रकम हामीले कोका भाग 2 मा जम्मै लगाइसकेको, इन्भेस्ट गरिसकेको 2,31,05,925 रुपियाँ हामीले गरिसकेका छौँ। त्यसै गरी कोका खानेपानी आयोजना भाग 2 को लागि 2081 मङ्सिर 18 गतेदेखि 2000 चैत्र 4 गतेसम्मको दाताहरूले दिनुभएको पाइपको नगद र पाइप खरिद गरिदिनु भएको जम्मा रकम 2,31,05,925 रुपियाँ भएको छ। त्यसै गरी हामीसँग अब बाँकी अहिलेसम्म रहेको 5,65,320 रुपियाँ हामीसँग बाँकी रहेको छ। र यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने हामीले सामान किनेको बिल यहाँ यसरी यो प्रकार छ। यसमा बिलको नम्बर विथ त्यो सबै डिटेल यहाँ छ। यहाँ तपाईँहरूले आएर जहिले पनि हेर्नु सक्नुहुन्छ। यसमा हामीले जति खर्च गरेको छौँ त्यसको बिल यहाँ छ। र अहिलेसम्म कोका भाग 2 को लागि हामीले पाइप कति किनिसक्यौँ भने 2,34,9,334 रुपियाँको हामीले अहिले किनिसकेका छौँ। यो डिटेल तपाईँहरूलाई यहाँ म देखाउन चाहन्छु। र यसै गरी दाताले पाइप किनेर हामीलाई दाताहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले दिएर किनिदिनु भएको पाइपको डिटेल यहाँ छ। यो सम्पूर्ण हजुरले दिनुभएको डिटेल। यो आदि म खानेपानी बोर्डमा राख्छु, आदि मेरो उमा राख्छु। यो दाताले दिनुभएको, तपाईँहरूले दिनुभएको पाइपको पेपर हो। यसै गरी यो अहिलेको हो र योभन्दा पहिलाको एपिसोडमा जो मैले पहिला देखाएको थिएँ त्यसको चाहिँ यहाँ छ। यो म आज खानेपानी बोर्डको गङ्गा भट्टराईजीलाई म उहाँ डिपोजिट गर्छु, एकप्रति मसँग राख्छु। हजुरहरूले दिएको पाइप किनेर ल्याउनु दिनुभएको डिटेल्स यहाँ छ। हजुरहरूलाई जहिले पनि आएर हेर्न सक्नुहुन्छ। यहाँ छ, यस प्रकार छ। र हामीले काम गरिरहँदाखेरि कुनै बेला म त अलिक जिब्रोमा अलिक छिटो छिटो बोल्यो भने झन् लटपटी जान्छ, राम्रो सुन्नुहुन्न। जस्तै योभन्दा पहिला चाहिँ भिडियो क्लिपमा के अरे रेकर्डिङमा हेर्दाखेरि विभिन्न कुराहरू छुटेको थियो। त्यस कारणले त्यस्तो भयो भने पनि यहाँहरूलाई चाहिँ आभारी माफी माग्दै फेरि पनि साँच्ची नै मौका दिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। अनि यहाँ हामीले पैसा कहाँ कहाँ उहाँबाट रिसिभ, यो पैसाको रिसिभ हो। तपाईँहरूले महिनामा कति लिएँ, यो कति गरेँ भन्ने यो पुरा डिटेल यहाँ छ। तपाईँहरूले यहाँ आएर हेर्न सक्नुहुन्छ। मैले पाइप किनेर लिएको डिटेलहरू यहाँ चाहिँ यसरी हेर्न सक्नुहुन्छ। र यसमा के के छ यो सबै कुरो तपाईँहरूले यहाँहरूलाई पत्रकार मित्रहरूलाई यो पनि खिचेर एक एक कुरा यो चाहिँ खिचेर यसो हजुरहरूले गरिदिनु लगाइदिनुहुन्छ पनि म हार्दिक अनुरोध गर्दछु।
लास्टमा
यो उहाँहरूले बुझिहाल्नुहुन्छ। त्यसमा अरू त्यसै गरी दाताले दिनुभएको पाइपको डिटेल, पाइपहरू तपाईँको के कसो यहाँ यो मात्रै नभएर हामीले यहाँ डिटेल पनि छ।
पछि।
यहाँ हामीले के कति ल्यायौँ, को कसको नाम के के छ भनेर यहाँ सम्पूर्ण पुरा डिटेल यहाँ छ। तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू म जहिले पनि तपाईँहरूको लागि म हाजिर छु। यहाँ यो भन्न चाहन्छु। त्यसै गरी यो खाना विभिन्न जुन हामीले यो जुन यही प्रोजेक्टको लागि खर्च गर्छौँ, विविध विभिन्न कुराहरू चाहिन्छ हामीलाई, त्यसको बारेमा डिटेल यहाँ छ। तपाईँहरूले आएर चाहिँ हेर्न सक्नुहुन्छ। यो पहिला पुरानोको हो र अहिले यो महिनाको यहाँ हामीले लेखाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो पनि यहाँहरूलाई मैले खाना कसले कति पैसा आयो भने पहिला कति आएको थियो, अहिले यति आएको छ भनेर मैले अघि वाचन त गरिसकेको छु, फेरि पनि हजुरलाई देखाउन लागिरहेको छु। विविध खर्च, हामीले विविध खर्च कति गऱ्यौँ, के गऱ्यौँ, यो बिल पनि छ यहाँ। हजुरहरूले बिल पनि हेर्न सक्नुहुन्छ। मैले अघि बिल पनि देखाएँ, फेरि पनि देखाउन चाहन्छु। र त्यसको पुरा डिटेल यहाँ छ। हामीले यहाँ तपाईँहरूलाई देखाइरहेको छौँ क्यामेरामा। तपाईँहरूको नाम यहाँ छ, यसरी कसले दिनुभयो भन्ने कुराहरू। त्यस कारणले गर्दा यहाँहरूप्रति सम्पूर्ण हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूप्रति म के भन्न चाहन्छु भने यहाँहरूलाई अब हजुरहरूले गर्नु भइरहेको छ, हामीले चुस्त दुरुस्त सकेसम्म पारदर्शी रूपले आफ्नो बुद्धि विवेकले जानेसम्म यहाँहरूलाई प्रति देखाउन लागिरहेका छौँ। यहाँ हाम्रो दाजु, हाम्रो के अरे देवराज दाजुले आएर मलाई धेरै सहयोग गर्नुभएको छ। उहाँको सहयोगको चाहिँ म धेरै धेरै आभारी छु। त्यस्तै सम्पूर्ण तपाईँहरू सहयोग गर्ने सहयोगी दाताहरूले दिनुभएको सहयोगकै कारण हामी अहिले यहाँसम्म सफल भएका छौँ। र अब हाम्रो पानी करिब करिब नजिक आइसकेको अवस्था छ। त्यसकारण यहाँ सम्पूर्णलाई म के भन्न चाहन्छु भने अब एक घर एक पाइप भने जस्तै हजुरहरूले धरानभन्दा विभिन्न बाहिर विभिन्न ठाउँ विभिन्न राष्ट्रबाट हामीले सहयोग आइरहँदाखेरि आम धराने सक्ने व्यक्तिले एक पाइप दिएर सहयोग गरिदिन म हार्दिक अनुरोध पनि गर्दछु। अब तपाईँले यो पानी जस्तो पुण्य काममा अब फेरि यो पानी सम्पन्न भइसकेपछि फेरि तपाईँहरूले म कोकाहा भाग 2 को लागि पाइप दिन्छु भन्ने मौका हुँदैन, त्यो समयले बितिसक्छ। त्यस कारणले गर्दाखेरि यो तपाईँ हजुरहरूप्रति मैले सम्पूर्ण देखाइसकेको छु र यसप्रति मेरो कतै छुट भयो भने हजुरहरूले एकपटक मलाई फेरि पनि साँच्ची नै मौका दिनुहुन म हार्दिक अनुरोध गर्दछु।